नमस्कार, कार्यक्रम सेरोफेरोको 229औं अङ्कमा तपाईलाई स्वागत छ। आज हामी धनुषाको जलाइद खोला नियन्त्रण, बहुउद्देश्य पानी प्रणालीको फाइदा र क्लाइमेट फाइनान्स जस्ता विषयमा कुरा गर्नेछौँ। चुरेबाट निस्कने जलाइद खोलाले वर्षायाममा ठुलै उपद्रव मचाउँछ। धनुषाका 52वटा गाविसका मानिसलाई यसले बस्न नसक्नु बनाउँछ। यही विनाशकारी खोलालाई रोक्ने प्रयास हुँदैछ। सुशिल मैनालीको रिपोर्ट।
बढी पानी भएर नै यो खोलाको नाम जलाइद रह्यो र त्यही बढी पानी हुने यसको विशेषताकै कारण धनुषाका 1 लाखभन्दा बढी मानिसहरूले दुःख पाउनु पर्यो। चुरेबाट निस्कने यो खोला बर्खामा निकै भयानक हुन्छ अनि हिउँदमा शान्त र सुक्खा। पछिल्लो समय चुरे क्षेत्रमा भएको विनाशका कारण यसको उपद्रो झनै बढेको छ। बर्खामा उर्लिएर बग्ने यो खोलाको पीर धनुषाका 52वटा गाविसले नै झेल्नुपर्छ। जलाइद खोलामा आउने पानी यहाँको 409 वर्ग किलोमिटर क्षेत्रबाट आउँछ अनि यसमा पनि चुरे क्षेत्रको 6.5 किलोमिटर लामो भागबाट आउने खोला र खोल्सीहरू यो क्षेत्रको विनाशका मुख्य कारण हुन्। त्यसैले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले चुरेको 6.5 किलोमिटर भागमा 2.25 मिटर अग्ला ससाना बाँध बाँध्ने र खोलो नियन्त्रण गर्ने काम गरिरहेको छ। जलाइद खोलामा पानी आउने मुख्य शाखा चमिनिया खोल्सी हो। राजमार्गबाट उत्तरतिर चमिनिया खोल्सीको 6.5 किलोमिटर लामो भागमा 11वटा यस्ता बाँध बनाइएको छ। 2.25 मिटर अग्ला यी बाँधले उर्लेर आउने खहरे र यसले ल्याउने ढुङ्गा, माटो तथा गेग्रानलाई थोरै भए पनि रोक्छ। यस्ता बाँधले पानीको शक्तिलाई थोरै मत्थर बनाउँछ।
यस चेक ड्याममा 2.25 मिटर, यहाँ 2.25 मिटर फिलअप भएका छन् र एवं तरिकाले त्यो 11वटा चेक ड्याममा 2.25 मिटर डेप्थ फिलअप भएको छ।
यसले दुईतिरको किनारा काट्ने क्रम घट्छ अनि बगेर गएको गेग्रान थुप्रिएर खोलाको सतह उक्सन्छ। यसरी खोलाको सतह उक्सँदा त्योभन्दा तलतिर रहेका मूल पुनः उम्रन थालेका छन्।
पुरै यो ड्राई हामी माथिसम्म सिरानसम्म जाँदा इभन जेठको पहिलो हप्तासम्म पानीको पनि थिएन। यहाँ खनेर हेर्दा पनि काम गर्ने क्रममा लेबर मिस्त्रीहरूले पानी पिउनलाई खनेर हेर्दा पनि पानी 2 मिटरसम्म खन्दा पनि कतै पानी थिएन। तर अहिले हामी माथि माथि पानी आएको देख्न सक्छौँ, जसको रिजल्ट हामी हेर्दैछौँ। तल पानी पुरै ड्राई हुने ठाउँमा पानी देखिँदैछ र अझै हामी माथि गयौँ भने त्यो पानी बहाव नै हेर्न सक्छौँ। र यसको रिजल्ट तल हामी चमिनिया मन्दिरनिर भएको इनार पोहोर परारसम्म ड्राई हुन्थ्यो, पुरै सुक्खा इनार हुन्थ्यो भने अहिले त्यसमा पानी छ।
तपाईँ यहाँ जमेपछि अब पानी पनि सोचिन्, पानीको लिएर पनि तल भाग्ने, अनि दक्षिणमा गएर अनि पानी निस्किने। अब त्यो कामहरू चाहिँ पहिला थियो, अहिले चाहिँ अब जस यहाँ गरेर पानी जस देख्न थालेछ।
निश्चित कोर्समा पानीलाई बग्न दिने, पानी निकास गर्ने, तलको जुन पानी ग्राउन्ड वाटर रिचार्ज गर्ने र बालुवा गिटीहरू जुन बगेर गएका छन् त्यसलाई रोक्ने, त्यो हाम्रो मुख्य उद्देश्य हो।
चुरे क्षेत्रमा जथाभावी रुख काट्ने र ढुङ्गा बालुवा झिक्ने गर्नाले खोलो झनै अनियन्त्रित बन्दै गएको थियो। तर अहिले बाँध बाँधेपछि चुरेको भित्री भागसम्म सवारी साधन लिएर जाने र त्यहाँबाट काठ तथा ढुङ्गा गिटी बालुवा चोरी गर्ने क्रम रोकिएको छ। स्थानीय बासिन्दाको सहयोगमा भएका कामको परिणाम राम्रो निस्कँदैछ।
र जङ्गलको पनि एकदम संरक्षण भइरहेछ। पहिला धेरै चोरी निकासी हुन्थ्यो, काठ तस्कर हुन्थ्यो, गिट्टी ढुङ्गा बालुवा निकासी हुन्थ्यो अवैध ढङ्गले, त्योबाट पनि धेरै वञ्चित भएको छ अहिले।
चुरेमा एक किसिमको समस्या छ भने भाबर जोनमा एउटा समस्या छ, त्यस्तै तल बोर्डर नजिक डुबानको समस्या छ।
पूर्व पश्चिम राजमार्गबाट 46 किलोमिटर बगेपछि जलाइद खोलो भारतीय भूमिमा पस्छ। भारतीय भूमिमा नपस्दै यसले 7000 घर परिवारलाई तहस नहस बनाउँछ। कतै काट्छ, कतै पुर्छ अनि कतै डुबाउँछ। यसलाई नियन्त्रण गर्ने काम जनताको तटबन्ध कार्यक्रम र चुरे संरक्षण कार्यक्रमले गरिरहेका छन्।
6 किलोमिटर हाइवेभन्दा तल र माथि 3 किलोमिटर
भनेपछि 8 8 दुना 16 किलोमिटरको रेन्जमा हामी काम गर्दैछौँ।
30 मिटरको चाहिँ इम्ब्याङ्कमेन्ट जुन बन्छ, 30 मिटरमा चाहिँ ग्रिन बेल्ट बनाउने भन्ने चाहिँ प्रोग्राममा इन्ट्री उ गरेर चाहिँ यो के भन्छ इन्क्लुड गरेर ल्याउनु भनेको छ।
हजुर, बस ग्रिन बेल्ट चाहिँ चाहियो। त्यो डिजाइनिङ गर्दैखेरि
डिजाइनिङ गर्दैखेरि चाहिँ ल्याउनु पर्यो।
ग्रिन बेल्ट प्लस मर्मतको चिज, मर्मतलाई चाहिने अर्को साल, अर्को साललाई पनि कमसेकम 2 साल 3 साल हामीले कन्टिन्यू गरिदियो भने त्यो बलियो हुन्छ। 3 साल भएन भने त्यो बलियो हुँदैन। अर्को साल बगाएपछि फेरि त्यहीँ बनाउन जान्थ्यौँ त्यो। अब हामीले अलिक ठुलो पैसामा काम गर्दैछौँ भनेपछि अब यसलाई के गर्नु पऱ्यो भन्दा बनाएको काम चाहिँ पक्की गर्नु पऱ्यो, सुरक्षित गर्नु पऱ्यो, मर्मतको निम्ति नि सँगसँगै व्यवस्था राख्नु पऱ्यो। तेस्रो त्यसलाई थप्दै जाने गएर चाहिँ सुरक्षालाई पनि अझै बढाउँदै जानु पऱ्यो।
अहिले यहाँको 184 हेक्टर जमिन उकास भएको दाबी यहाँ काम गर्नेहरूको छ। योजना अनुसार नै भए काम सकिँदा जलाइद खोलाले विनाश गरेको 400 हेक्टर जमिन फेरि यहाँका किसानले उपभोग गर्न पाउनेछन्। तर यसका लागि करिब 2 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ।
फेरि पानीकै कुरा, तर बिगार गर्ने होइन, फाइदा पुर्याउने पानीको। मानव जीवनका लागि अत्यावश्यक पानीका स्रोतहरू सुक्दैछन्। भएका स्रोतलाई राम्ररी सदुपयोग गर्नु नै सबैलाई पानी पुर्याउने उपाय हो। बहुउद्देश्य पानी प्रणाली पानीको सदुपयोग र सबैलाई सहजै रूपमा पानी पुर्याउने भरपर्दो माध्यम हुन सक्छ। चन्दन कुमार मण्डलको रिपोर्ट।
शौचालयमा सुधार आएको छ, समयको बचत भएको छ, एकदमै राम्रो भएको छ हाम्रो यो मुस कार्यक्रमले।
राजकुमारी परियारले भने जस्तै पानी भए समुदायको मुहार साँच्चीकै फेरिन्छ। तर हामी कहाँ पानीका स्रोतहरू दिनदिनै सुक्दैछन्। त्यसैले भएका स्रोतलाई सुझबुझका साथ प्रयोग गर्ने बेला आएको छ। राजकुमारीको समुदायले यसै गर्यो। त्यति नै पानीलाई सकेसम्म बढी काममा प्रयोग गर्यो। यस्तै काम गरिरहेको छ बहुउद्देश्यीय पानी प्रणालीले। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको अगुवाईमा पानी र यसको उपयोगका क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूले यस्तै सम्भावना र चुनौतीबारे छलफल गरे।
I have seen that they are truly a local solution to climate related risks and hazards. One MUS can cover many households and a large geographical terrain, but it must be designed to meet local needs for household use and also agricultural activities.
पानीको बहुउपयोग गर्ने यो काम समुदायबाटै भइरहेको छ। खास गरी मानिसले पिउन, घरायसी कामकाज गर्न, गाईभैँसीलाई खुवाउन, सिँचाइ गर्न, सानातिना व्यवसाय चलाउन र अन्य प्रयोजनमा पानीको प्रयोग गरिन्छ। यसरी थोरै पानीले विभिन्न काम गर्ने हुँदा पानीको अभाव हुन पाउँदैन। जलवायु परिवर्तनको असरका हिसाबले उच्च जोखिममा परेको नेपालका केही भागमा पानीका स्रोतहरू सुक्न थालेका छन्। अध्ययनले भविष्यमा पानीको चरम अभाव हुने देखाएको छ।
जलवायु परिवर्तनको असर चाहिँ पानीमा चाहिँ पानीको स्रोतमा वा पानीको भनौँ एभाइलेबिलिटीमा चाहिँ ठुलो प्रभाव परिरहेको छ, होइन? स्रोतहरू सुकिरहेका छन् या पानीहरू चाहिँ कम अभाइलेबल भइरहेछ, इराटिक रेनफल पनि इराटिक छ, होइन, अनिश्चित भइरहेको छ। त्यो कन्टेक्स्टमा चाहिँ नि यो बहुउद्देश्यीय मल्टिपर्पस वाटर युज सिस्टम्सको चाहिँ एउटा ठुलो महत्त्व छ। किन भएका पानीलाई कसरी चाहिँ हामी भनौँ न अब खेरो नफालेर अधिकतम त्यसलाई चाहिँ भनौँ एफिसियन्टली प्रयोग गरेर विभिन्न प्रयोगमा विभिन्न उसमा चाहिँ युज गर्ने चाहिँ त्यो यो टेक्नोलोजी, त्यो मेकानिजमहरू युज गर्ने, यो प्रमोट गर्ने कुराहरू हो।
जलवायु परिवर्तनका असरहरू र यसबाट हुने परिवर्तनलाई अनुकूलन गर्न पानीको यस्तो प्रयोग निकै फाइदाजनक हुनेछ।
At the level of National Climate Change Support Program, we concurrently have prepared a MUS operational guideline, which is expected to guide planning, financing and management of integrated water services and meet the multiple water and livelihood need of water users. Besides, several important lessons have emerged from the experiences in Nepal and the development of these guidelines. Many of the speakers at this conference will be addressing some of these issues in greater detail, but I
उच्च पहाडी क्षेत्र र विकट ठाउँमा यसअघि नै पानीको अभाव देखिइसकेको छ। मानिसहरू घन्टौँ हिँडेर पानी लिन जानुपर्छ। तर त्यस्ता ठाउँमा भएका साना पानीका स्रोतलाई प्रविधिको सहयोगमा माथिल्लो भेगमा बस्ने समुदायसम्म पुर्याउन सकिन्छ।
सोलार यसको लागि उत्तम उपाय हुन सक्छ।
एउटा सोलरको बेनिफिट्स के छ भने it can like एकदम सानो सोर्स छ, त्यो सोर्सलाई ट्याप गरेर पनि माथि पानी लग्न सकिन्छ। For example, I give you an example of one of our project sites जहाँ चाहिँ सोर्स सानो छ, तर what we do is कि दिनभरि रातभरि पानी चाहिँ एउटा तल कलेक्सन ट्याङ्कमा जम्मा हुन्छ। Solar energy works when the sun is out. So we are not, our system doesn't have any battery backup or anything. It runs when the energy is produced. So रातभरि जम्मा भएको पानी दिनभरि माथि जान्छ। So that is how we are making it feasible.
पानीको बहुउपयोग प्रविधिले समुदायलाई सजिलै पानी त उपलब्ध गराउँछ नै, साथै यसले समुदायको समग्र विकासमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ।
यसले इन्कम नै स्मल होल्डरहरू फार्मरहरूको इन्कम नै बढाउँछ। करिब मैले भनेको थिएँ करिब करिब चाहिँ नि $200 भन्दा बढी इन्कम चाहिँ प्रति वर्ष चाहिँ नि प्रत्येक साना किसानहरूको बढ्न सक्छ। र खास के हुन्छ भनेदेखि चाहिँ नि हामी चाहिँ नि हाई भ्यालु एग्रिकल्चर तरकारीहरू लगाउँछौँ र क्रोपहरू पनि बढी क्रोप लिन सक्ने, विशेष गरिकन अफ सिजन तरकारीहरू चाहिँ ग्रो गर्न सक्ने यो सिस्टमलाई चाहिँ भनौँ माइक्रो इरिगेसनसँग चाहिँ टाइअप गरिदियो भनेदेखि चाहिँ त्यो गर्न सक्ने सम्भावना बढ्छ, त्यसले आम्दानी बढ्छ, लाइभलीहुड इम्प्रुभमेन्टहरू हुन्छ। र त्यति मात्र होइन, महिलाहरू जसलाई चाहिँ पानी घन्टौँ लगेर चाहिँ पानी ल्याउनु पर्थ्यो घरमा चाहिँ डोमेस्टिक युजको लागि, त्यो घर घरमै त्यो अब चाहिँ भनौँ न अब किसिमले प्राप्त हुन सक्ने, भनौँ धेरै कम डिस्टेन्समै प्राप्त हुन सक्ने भएकोले त्यसमा पनि धेरै नै एक किसिमले चाहिँ सुविधा हुन्छ चाहिँ घर घरेलु पर्पसको लागि भन्ने कुराहरू हो।
अहिलेसम्म हामी कहाँ खानेपानीका लागि छुट्टै र सिँचाइका लागि छुट्टै योजना बन्छन्, जसले खर्च त बढाउँछ नै, पानीको सही उपयोग पनि हुँदैन।
हामीले त बिजुली निकाल्ने जुन पानी ल्याइन्छ कुलो, त्यो कुलोको पानीलाई सिँचाइमा युज गर भनिरहेको छौँ। किन बिजुली पहाडमा त 24 घन्टा निकालिन्न, साँझ 5 बजेबाट राति 10, बिहान 4 बजेबाट बिहान फेरि 8 बजीसम्म मात्रै बिजुली निकाल्छन्। 24 घन्टा बिजुली हुँदैन त्यहाँ, चाहेको बेला मात्रै। त्यो अरू बेला पानी के गर्ने त? नहरमा त पानी ल्याउँछ नि त, त्यो पानी त अनि हामी के गर्ने, कृषिमा युटिलाइजेसन भयो, टाइमली म्यानेज गरियो होइन। त्यस्तै धाराको पानी, खेर गएको पानी होला या धारामा हामीले एक साइज ठुलो बाटो पानी ल्याउँछौँ होइन। सुक्खाको पानी मात्र हिसाब गरेर भएन, बर्खाको बढी पानी आएर नै कलेक्सन गरेर त्यो पानी युटिलाइज गर्न सक्छौँ नि।
नेपालका विभिन्न ठाउँमा 200 भन्दा बढी आयोजनाहरू बहुउद्देश्यीय पानी प्रणाली अन्तर्गत बनेका छन्। यस्ता कामको नेतृत्व समुदायले नै गर्छ अनि व्यवस्थापन पनि उनीहरूकै हुन्छ। परम्परागत ज्ञानको उपयोग गर्दै भविष्यमा हुन सक्ने पानीको अभावबाट बच्न प्रविधिले सहयोग गर्छ भन्ने एउटा नमुना बनेको छ यो कार्यक्रम।
And Nepal is poor. And on the other hand, the knowledge and the understanding and the appreciation for what farmers have been doing since time immemorial is very strong in Nepal. So it is really up to the government, the donors, the NGOs, the researchers like IMI, to see how we can support them best. And yeah, the challenge is with us. And we think that by collaborating between the different sectors, so to pool the expertise together, but in a demand-driven way, we can help communities best.
यसका लागि सबै सरोकारवालाहरू एक हुनुपर्छ। अब बन्ने आयोजनाहरूले यी सफल कामबाट पाठ सिक्नै पर्छ।
नेपालमा चाहिँ पोलिसीहरूले जुन अब एक एकले आफ्नो काम गरे, पानीजन्य काम गरे, त्यसले मुसलाई अप्ठ्यारो पार्यो भन्ने कुरा पनि हो। तर सबैभन्दा राम्रो यस्ता कार्यक्रम, मुस कार्यक्रमहरू चाहिँ जीविस अन्तर्गत जानु पर्यो। र हामीले जुन काम इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्टमा जुन काम गरिरहेछौँ, यो काम चाहिँ सबै के अरे एजेन्सीहरूले गर्न सक्छ। म खानेपानीमा काम गर्ने हो, मैले खानेपानी मात्र दिने मेरो काम हो भन्ने जुन हाम्रो परम्परागत सोच छ नि, त्यो सोचबाट हामी बाहिर निस्क्यौँ भने जनतालाई त्यो बढी भएको पानी कहाँ लगाइदिने त भन्ने पनि हामीले सानो धेरै पैसा लाग्दैन। हेर्नुहोस्, खानेपानीसँग ल्याएको पाइपले सिँचाइ गर्ने हो भने दुईवटा गर्नुभयो भने त डबल पैसा लाग्यो, तर एउटै खानेपानीको पाइपबाट एक साइज मात्र बढाइदिनु भयो भने 15-20% मात्रै बढ्छ, त्यो दुईवटा सुविधा पाउँछ नि त। त्यो सोच हामीले ल्याउनु पर्यो। त्यो
समुदाय त आफ्नो हित हुने काम गर्न तयार छ। अब योजना बनाउनेहरू र त्यस्ता योजनालाई सहयोग गर्नेहरू एक हुन बाँकी छ। त्यसो भयो भने राजकुमारी र उनको समुदायले जस्तै सबैले राहत महसुस गर्नेछन् र बदलिँदो परिस्थितिसँग जुझ्न सक्षम हुनेछन्।
हाम्रो समुदायका मान्छेहरू यति पीडा थिए कि तर दलित बस्ती 70 घर धुरी कतै पनि आवाजहरू आफ्नो आवाजहरू दिन नसक्ने अवस्था। साँच्चैकै हाम्रो यो आइडी नेपाल र हाम्रो यो डिसिडिओ ढिकुरपरी सामुदायिक वास्तविक दुःख पीडित मान्छेहरू कहाँ कहाँ छन् त नि भनेर पहिचान गरेर वास्तविक ठाउँमा हामीलाई त्यसरी पानी दिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा GIZ नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 75, नेपालगञ्ज 55, दिल्ली 90, टनकपुर 80, लखनऊ 93।
अमलबेद वा चुल्ठी काठमाडौँ 150, नेपालगञ्ज 270, दिल्ली 400, टनकपुर 336, लखनऊ 416।
अत्तिस नेपालगञ्ज 800, दिल्ली 1000, टनकपुर 960, लखनऊ 1000।
बर्रो काठमाडौँ 55, दिल्ली 18, टनकपुर 14, लखनऊ 19।
बोजो काठमाडौँ 110, नेपालगञ्ज 90, दिल्ली 104, टनकपुर 96, लखनऊ 104।
चिराइतो काठमाडौँ 425, नेपालगञ्ज 475, दिल्ली 680, टनकपुर 624, लखनऊ 720।
दालचिनी बोक्रा नेपालगञ्ज 90, दिल्ली 120, टनकपुर 109, लखनऊ 115।
हर्रो काठमाडौँ 70, दिल्ली 26, टनकपुर 18, लखनऊ 24।
काकरसिङ्गी काठमाडौँ 1300, नेपालगञ्ज 1000, दिल्ली 1600, टनकपुर 1520, लखनऊ 1760।
मजिठो रातो काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 272, टनकपुर 259, लखनऊ 275।
निर्मसी काठमाडौँ 5500, नेपालगञ्ज 6000, दिल्ली 8000, टनकपुर 7200।
पदमचाल काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 160, टनकपुर 150, लखनऊ 160।
पाखनबेत काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 96, टनकपुर 88, लखनऊ 93।
पिपला लामो काठमाडौँ 600, नेपालगञ्ज 500, दिल्ली 1008, टनकपुर 976, लखनऊ 1040।
रिट्ठा काठमाडौँ 25, नेपालगञ्ज 30, दिल्ली 42, टनकपुर 35, लखनऊ 40।
शतावरी वा कुरिलो काठमाडौँ 300, नेपालगञ्ज 225, दिल्ली 560, टनकपुर 464, लखनऊ 496।
सतुवा ठुलो काठमाडौँ 3500 देखि 7500, नेपालगञ्ज 2500, दिल्ली 3200, टनकपुर 3360, लखनऊ 3360।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 55, दिल्ली 115, टनकपुर 104, लखनऊ 117।
तेजपात काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 104, टनकपुर 98, लखनऊ 106।
टिमुर काठमाडौँ 289, नेपालगञ्ज 300, दिल्ली 320, टनकपुर 304, लखनऊ 320।
काठमाडौँको बजारमा कारोबार हुने सुगन्धित तेलको मूल्य प्रति लिटर केमोमाइल 35,000, सिटोनेला 1600, लेमन ग्रास 1800, मेन्था 1600 र पामारोजा 3500।
यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ, टेकु, काठमाडौँ, फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
जलवायु परिवर्तनका कारण पानीका स्रोत सुक्नुका साथै नेपालले भविष्यमा अरू ठुलै समस्याको सामना गर्नुपर्नेछ। यसको लागि पूर्व तयारी निकै जरुरी छ। जलवायु परिवर्तनसँग जुझ्न नेपालले अन्तर्राष्ट्रिय सहयोग पनि पाउँछ। चन्दन कुमार मण्डलको यो अर्को रिपोर्ट।
जति पनि क्लाइमेट फाइनेन्सको कुरा गर्छौँ भनेपछि दुईवटा कुरामा बढी केन्द्रित चाहिँ हुन्छ। त्यो भनेको एउटा चाहिँ हरितगृह ग्यास उत्सर्जनलाई कसरी कमी गर्ने भन्ने कुरा, त्यो संसारभरि नै लागू हुने गरेर एउटा कुरा विकसित राष्ट्रले आफै पनि घटाउन पर्ने हुन्छ। अर्को कुरा चाहिँ विकासोन्मुख हामी जस्ता राष्ट्रहरूलाई चाहिँ कसरी सहयोग गरेर त्यहाँ पनि चाहिँ हरितगृह ग्यास उत्सर्जनहरू चाहिँ कम गर्ने भन्ने कुरामा चाहिँ बढी चाहिँ केन्द्रित हुन्छ। केही समयदेखि हामी बहस गरिराखेका छौँ कि अब हामी कहाँबाट ल्याउने त रकम, त्यो ल्याएको रकमलाई कसरी सही ढङ्गले कसरी सदुपयोग गर्न सक्छ, कुन क्षेत्रमा लगानी गऱ्यो भने प्रभावकारी हुनसक्छ, त्यो क्षेत्र कुन हो त, कहाँबाट सुरु गर्ने, कसले ल्याउने जस्ता एकदम धेरै खालका प्रश्नहरू चाहिँ आइरहेका छन्। अब हाम्रो जस्तो राष्ट्रको लागि भोलिको दिनमा जलवायु परिवर्तनको असरलाई कम गर्न जुझ्ने हो भने धेरै एभिन्युजहरू चाहिँ खुल्ला गरिएको छ। जस्तो अहिले संयुक्त राष्ट्र सङ्घको क्लाइमेट चेन्जको बहस भइरहँदा 22-23 वर्षसम्म चाहिँ बहस भइरहँदा 3-4वटा गतिला फन्डहरू चाहिँ बनेको छ। लिस्ट डेभलप कन्ट्रिज फन्ड भनेर एलडिसिएफ भने चाहिँ हाम्रो जस्तो अति कम विकसित राष्ट्रहरूलाई नै केन्द्रित गरेर एलडिसिएफ फन्ड भनेर चाहिँ बनाइएको छ। त्यसै गरी अर्को चाहिँ climate change special climate change fund पनि छ, जुनका अरू के भन्छ एलडिसीलाई मात्रै होइन कि विकासोन्मुख सबै विकासोन्मुख राष्ट्रले चाहिँ एक्सेस गर्ने हिसाबले चाहिँ बनाएको छ यो कुरा। तर अर्को इन्ट्रेस्टिङ फन्ड चाहिँ एडेप्टेसन फन्ड छ, जुन एडेप्टेसन फन्ड भनेको चाहिँ एडेप्टेसनको लागि मात्रै बनाइएको फन्ड हो। त्यो सबै विकासोन्मुख राष्ट्रहरूले चाहिँ एक्सेस गर्न पाउँछ। नेपालले पनि डब्लुएफपी थ्रु चाहिँ लगभग लगभग 9.2 मिलियन डलर्सको होइन चाहिँ एक्सेस गर्ने भनेर त्यो स्वीकृत भइसकेको र अब इम्प्लिमेन्ट जाने अवस्थामा छ। पछिल्लो समयमा भएको एकदमै एउटा चाहिँ महत्त्वपूर्ण फन्ड भनेको चाहिँ ग्रिन क्लाइमेट फन्ड भनेर चाहिँ जुन सोङडो कोरियामा चाहिँ यसको हेडक्वार्टर छ। तर यो पनि एक अत्यन्त धेरै फाइटका बिच चाहिँ ल्याएको चाहिँ फन्ड हो। यो चाहिँ मात्रै के छ भने क्लाइमेट चेन्जलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर केन्द्रित गरेर ल्याएको चाहिँ फन्ड हो।
छ। अब जलवायु परिवर्तनको विषयमा हामीले काम गर्नको लागि हामीसँग अन्तर्राष्ट्रिय जगतमा काम गर्ने बहस पैरवी र गर्ने वार्ताकारहरूदेखि लिएर स्थानीय तहमा काम गर्ने हामीसँग सहजकर्ताहरूसम्मको एउटा ठुलो जमात हामीसँग एउटा परिवारका सदस्यहरूको वृद्धि भएको छ, जसलाई नै हामीले आगामी दिनमा अब जुन जुन निकायमा जस जसको आवश्यकता पर्छ त्यो आवश्यकता अनुसार हामीले काम गर्दै गयौँ भने भोलिका दिनमा अन्तर्राष्ट्रिय जगतबाट प्राप्त हुने हाम्रो यो सहायतालाई देशको यो जलवायु परिवर्तनको मुद्दालाई राष्ट्रिय तहमा मूलधारीकरण अथवा मूल प्रभावीकरण गरी स्थानीय तहका जनतालाई गरिबी सम्बोधन गर्ने र जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्न सक्छौँ जस्तो लाग्छ। अब हामीले यो क्लाइमेट चेन्जमा हामीले गरेको कामहरूमा अहिले हामीलाई पनि अन्तर्राष्ट्रिय जगतले एप्रिसिएट गर्नेमा नेपालले क्लाइमेट चेन्ज बजेट कोड निकालेको छ।
के के आउँछ, मिलियन्सका कुरा छन्, बिलियन्सका कुरा छन्, 2002देखि 100 बिलियन आउँदैछ होइन। यो सबै भने चाहिँ कस्तो लाग्छ भने मेरो अहिलेसम्म बुझाइमा चाहिँ नेपालमा 83,000 मेगावाटको क्यापासिटी छ भन्छौँ नि हामी, होइन? खास क्यापासिटी हाम्रो 700 रहेछ नि एक्चुअली त, अहिलेसम्म बनाएको 700 हो, हाम्रो डिमान्ड चाहिँ 1400 छ, त्यही 700 पनि पुरा गर्न सकेका छैन भनेदेखि नेसनल क्यापासिटी के हो हाम्रो? त्यस कारण क्लाइमेट फाइनेन्सको कुरा गर्दाखेरि नेसनल क्यापासिटी आज नभए पनि भोलि नभए पनि पर्सि चाहिँ हाम्रो त्यत्तिकै खड्किनेवाला छ जति 83,000 खड्किएको छ। त्यो सबै बक्समा राखेको एजेन्सीहरू जति पनि छन् जसले पैसा बोकेर बसिरहेका छन् त्यो सबैले हेर्ने त्यही हो, के गर्छौ पैसा, कहाँ लान्छौ, कसरी खर्च गर्छौ, ठाउँमा पुग्यो कि पुगेन, त्यो कहाँको डाँडामा के भएको त्यहाँ पुग्यो कि पुगेन, कुरा उनीहरूले यो हेर्छ। त्यसमा हामी अलिक पछाडि छौँ।
हाम्रो नेसनल उसमा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो रिसोर्स यति अवधि छ होइन, 1 बिलियनको चाहिँ सेयर निष्कासन हुन्छ भनेदेखि त्यसको चाहिँ 30औँ गुणा 50औँ गुणा चाहिँ के भन्दाखेरि चाहिँ बढी डिमान्ड भइरहेको हुन्छ र चाहिँ के भन्दाखेरि त्यो होइन लगानी गर्नेहरूलाई फिर्ता गर्नुपर्ने हुन्छ। त्यो रिसोर्स हामीले क्यास गर्न नसकेर चाहिँ के भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल लेभलमा चाहिँ फन्ड सिकिङ गर्ने भन्ने कुरो कसो कसो चाहिँ त्यो हामीले त्यो के भन्छ कस्तुरी मृगले चाहिँ होइन आफ्नो चाहिँ नजिकको चिज पत्ता नलगाएर नगरेर बाहिर बाहिर चाहिँ भौतारिएको त्यो स्मेलको खोजीमा भनेर भन्छ नि, कहीँ त्यो पो भइरहेको हो कि, र यस मामलामा पनि अलिकति ध्यान दिनुपर्छ कि भनेर भन्ने जस्तो मेरो बुझाइ हो।
कतिपय अवस्थामा हाम्रो क्यापासिटीले त्यो स्रोतलाई एक्सेस गर्न सकेको अवस्था छैन हाम्रो क्यापासिटीले। म एउटा उदाहरण भन्छु, एउटा सिम्पल उदाहरण यहाँलाई दङ्ग पर्नु होला। नेपाल सरकारले पैसा लिएछ, हाम्रो मन्त्रालयले केमा लियो, डलरमा लियो, थोरै पैसा लियो, 1 लाख डलर कति लियो, अनि ब्याङ्क खातामा राख्यो। अब मैले काम गर्न सक्दिनँ, अब डोनरलाई पैसा फर्काउँछु भनेर फर्काइदिएछ। फर्काउँदा ती 1300 डलर फरक गरेछ हेर्नुहोस्। अब कार्यक्रम रोकिएर बस्यो। त्यो 1300 डलरको हिसाब कसले मिलाउने हो कुरा हुन्। र कतिपय अवस्थामा तपाईँले भन्नुहुन्छ भने पक्कै पनि हो, दात्री निकायहरूको आफ्नै शर्तहरू कतिपय हाम्रो लागि उत्पादकशील छैनन्, कतिपय अवस्थामा धेरै निर्देशित छन्। त्यो यो भन्नलाई केही छैन, के अरे एक्सपोर्ट निर्देशित, कन्सल्टेन्ट ड्रिभन भन्नलाई केही गाह्रो छैन। त्यसले हामी कति अगाडि जान सक्छौँ। नेपाल सरकारका आफ्नै कार्य प्रक्रिया, आफ्नै नीति नियम पनि बाधक छन्। यहाँ हामीले त्यो फेरि कस्मेटिक कुरो गरेर काम छैन, हाम्रै नीति नियम, हाम्रै प्रक्रिया, हाम्रै एटिच्युड पनि बाधक छ, त्यसमा दुई मत छैन।
क्लाइमेट फाइनेन्सलाई हामीले ट्र्याक चाहिँ गर्न जरुरी छ, किनभने अहिले चाहिँ के भयो भने यताबाट हेल्थलाई पनि पैसा त्यही दिने अनि होइन मैले क्लाइमेट चेन्जलाई पनि पैसा दिएँ भनेर हेर्ने खालको कुराहरू पनि टेन्डेन्सी बढेको हुनाले भोलिको दिनमा चाहिँ क्लाइमेट फाइनेन्समा आएको पैसा चाहिँ कुन सेक्टरमा कति आयो, कुन वर्षमा कति आयो, होइन कसले दिएको पैसा हो त्यो, अनि त्यसलाई हामीले एक खालको ट्र्याकिङ गर्ने खालको स्थिति बन्यो भनेदेखि कुन चाहिँ अब कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि एउटै पैसालाई 3 पटक डोनरले गनेको पनि देखिन्छ, होइन प्लेस गर्दाखेरि ठुलो अनाउन्समेन्ट गर्ने, मैले चाहिँ $10 मिलियन नेपाललाई दिने भएँ भनेर भन्ने, अब दिने बेला एकछिन प्रोजेक्ट साइन हुने बेलामा फेरि 5 मिलियनको मात्रै साइन हुन्छ, ए 5 मिलियनको प्रोजेक्ट साइन, त्यही कुरा फेरि त्यही 10 मिलियनभित्रै पर्छ। अनि दिने बेलामा एक्चुअली डिस्पर्स गर्ने अथवा चेक पठाइदिने बेलामा के भन्छ ब्याङ्क एकाउन्ट आउने बेलामा चाहिँ $2 मिलियन आउँछ, ए हामीले फेरि $2 मिलियन दियो भने सबैले गर्ने भन्दा $70 मिलियन भयो त। होइन त्यस्तो हो भनेदेखि चाहिँ त्यसलाई डुप्लिकेट नगर्ने हो भने कसरी हेर्न, अनि भोलिको दिनमा चाहिँ अन्तिममा के भन्छ नि, रिसोर्सहरू चाहिँ नेपालको लागि छ, तर त्यो ट्याप गर्ने नगर्ने र कस्तो खालको बिल्डन गर्ने भने चाहिँ त्यो हामीमा पनि भर चाहिँ पर्छ। अनि कुन चाहिँ मेकानिजमबाट थ्रु ल्याउने, कसको चाहिँ प्राथमिकता दिने र कुन चाहिँ एरियामा आयो भने हामीले प्राथमिकता गर्ने, होइन।
नेपालमा अहिले सपोर्ट भइरहेका, अब म चाहिँ इन्टरमिडिएरी एजेन्सी नै भन्छु, कसैलाई मन परे नि नपरे नि, त्यो मार्फत सपोर्ट भइरहेका चाहिँ संस्थाहरूले कन्ट्री क्यापासिटी बढाए पनि गभर्मेन्टको क्यापासिटी बढाएको भन्ने कुरो चाहिँ देखिँदैन। यदि गभर्मेन्टको क्यापासिटी बढाएको भए हामीले यो 50औँ वर्षसम्म चाहिँ ऊ चाहिँ के अरे सहयोग चाहिँ पाउँदाखेरि चाहिँ सरकार चाहिँ एकदम दह्रो भइसक्यो हुनुपर्ने हो।
म एउटा चाहिँ के प्रपोज गर्छु भने एक किसिमले यो होल क्लाइमेट फाइनेन्सलाई कोअर्डिनेट गरिदिनको लागि चाहिँ एउटा हाई लेभल कोअर्डिनेसन कमिटी चाहिँ चाहिन्छ अथवा मेकानिजम चाहिँ चाहिन्छ। अब हुन त अघि नै प्रस्तुतिकरणमा आयो, धेरै कोअर्डिनेसन मेकानिजमहरू हामी कहाँ छ, तर धेरै जसो कोअर्डिनेसन मेकानिजम आफ्नै किसिमले स्थापना भएको हुनाले क्लाइमेट आजको discussion climate finance focus discussion हो। त्यस कारण क्लाइमेट फाइनेन्सकै मात्रै छलफल गर्ने हिसाबले एक किसिमले चाहिँ टुङ्ग्याउन सक्ने खालको, निर्णय लिन सक्ने खालको कुनै पनि कमिटी छैन। त्यस कारण एउटा हाई लेभलको कमिटी चाहिँ चाहिन्छ र त्यो कमिटी अन्तर्गत चारवटा कमसेकम मन्त्रालयहरू, National Planning Commission, Ministry of Finance, Ministry of Federal Affairs Local Development र जनसङ्ख्या तथा वातावरण एक ठाउँमा चाहिँ बस्नुपर्ने हुन्छ, जसले गर्दा त्यसको क्ल्यारिटी चाहिँ हुन आउँछ।
क्लाइमेट फाइनेन्सले चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ क्रिएट गरिदिन सक्छ in terms of how Nepal develops, किनभने एड्याप्टेसनबाट चाहिँ सायद डेभलप हुँदैन नेपाल, होइन, किनभने यो चेन्ज हुन्छ with time, we have to adapt to different things र त्यो रिसोर्सेस हामीसँग जहिले पनि भइराख्नु हुँदैन। तर हामीले पनि ग्लोबली चाहिँ हामीले देखाउन सक्यो कि नेपालले यो गर्दैछ है in terms of low carbon development। हाम्रो इकोनोमी अब लो कार्बनबाट ड्राइभ हुन्छ, फसिल फ्युलबाट ड्राइभ हुँदैन भन्ने कुरा पनि एउटा इक्जाम्पल सेट गर्यो भने I think big कन्ट्रिजलाई चाहिँ हामीले देखाउनु पनि पर्छ जस्तो लाग्छ र त्यो सानो कन्ट्री भएकोले हामीले सक्छौँ पनि जस्तो लाग्छ।
क्लाइमेट चेन्जबाट सबभन्दा बढी भल्नरेबल ग्रुपहरू वुमेन, दलित, जनजाति, आदिवासी र पिछडिएको वर्ग हो। त्यसमा त्यस्ता वर्गहरूलाई चाहिँ अबको प्रोग्रामहरूले बढी एम्फेसिस दिनुपर्छ र क्लाइमेट
क्लाइमेट चेन्जभित्र क्लाइमेट फाइनेन्समा पनि अर्थ मन्त्रालयको कमी कमजोरी भएको रोललाई चाहिँ हामी पनि यसो सहकार्य गर्न तयार छौँ र आगामी दिनमा अर्थ मन्त्रालयबाट जुन जुन बैठकमा उपस्थिति हुनुपर्छ, जुन जुन बैठकमा नेपालको लागि क्लाइमेट फाइनेन्सको लागि उहाँहरूको तहबाट लबिङ हुनुपर्छ, त्यो लबिङ गराउनको लागि पनि क्रमशः हामी सहकार्य गर्ने योजनामा छौँ र चाँडै नै हामीलाई अर्थ मन्त्रालयले बैठकको लागि बोलाउँछु भन्नुभएको छ र हामी सहकार्य गर्दै अगाडि जान्छौँ। आगामी दिनमा यो क्लाइमेट फाइनेन्सको विषय नेपालको विषय हुन्छ, कुनै मन्त्रालयको विषय पनि हुँदैन।
सेरोफेरो आजलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। नयाँ वर्ष 2073 राम्रोसँग मनाउनुहोला। सेरोफेरोको तर्फबाट तपाईँ सबैलाई नयाँ वर्षको शुभकामना। फेरि अर्को हप्ता सेरोफेरोका सामग्री लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।